दरबार हत्याकाण्ड हुने बित्तिकै विश्वव्यापी रूपमा एउटा फैलियो, फलाना फलानाको लभ थियो, त्यो लभमा यस्तो परेको थियो, एउटा यस्तो रेडिमेड स्टोरी। र युवराज दीपेन्द्रले बाबु आमा भाइ बहिनी काका काकी आदि इत्यादि वंशनाश गरेर आफूले पनि आत्महत्या गरे भन्ने एउटा रेडिमेड कथा विश्वव्यापी रूपमा पुर्याइदियो। र त्यही कुरा लामो समयसम्म त्यो बीसौँ वर्ष त्यसले एक सत्र त्यो गलत सूचनाले राख्यो। सही सूचना के हो अझै थाहा छैन, बिना अध्ययन त्यो कथाको रचनाकार को हो त्यो पनि थाहा छैन, त्यो कथाको मूल वाचक को हो त्यो पनि थाहा छैन। तर एउटा कथा रचना हो, एउटा वाचन हो, कहाँबाट वाचन हो त्यो एकैचोटि विश्वव्यापी रूपमा सबै विश्वका प्रमुख सञ्चार माध्यमहरूले त्यत्रो विशाल घटनाको सन्दर्भमा किन्चित बुझ्नुपर्ने, चासो राख्नुपर्ने कुरा केही ठानेनन्, बरु केही अफवाह बोकेर हिँड्न किन आवश्यक ठाने